अहिले हेटौँडाको मकवानपुरमा आइपुग्नु भएको यो दृश्य देखाइरहेका छौँ भने यहाँ भव्य स्वागत प्राप्त गर्नुभएको छ। उहाँ लाहानको कार्यक्रमको यात्रा गरिरहँदा अहिले मकवानपुरमै हेटौँडामै एउटा ससम्मान फुलका मालासँगै खादा मालाहरूले सम्मान गरेको यो दृश्य हामीले देखाइरहेका छौँ। जहाँ गयो त्यहीँ दुर्गा प्रसाई हाई हाई जस्ता नाराहरू र दुर्गा प्रसाईको सम्मान, यो सम्मान दुर्गा प्रसाईलाई माया अनि आम नेपाली जनताहरूले माया गरेको यो दृश्यहरू पनि हामीले प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। लाहानको कार्यक्रम जाँदै गर्दा दुर्गा प्रसाईलाई बाटोमै यो खालको सम्मान मिलेको छ।
58 साल जेठ 19 गते त्यस्ता हाम्रा हिन्दूका सम्राट, त्यस्ता प्यारा राजा रानी, राजा वीरेन्द्र, रानी ऐश्वर्या लगायत राजपरिवारको हत्या सँगसँगै हिन्दू राज्यको अन्त्य गरियो। आज त्यो अन्त्य गर्दै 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 लगेर आज देशलाई यस्तो धराशायी बनाएर अहिले देशमा एक किसिमको चुनावी नौटङ्गी गरिएको छ। यो चुनाव नेपाली जनतालाई चाहिए हो होइन, त्यो नेपाली जनताले बुझ्ने कुरा हो, नेपाली जनताहरूले बुझ्ने कुरा हो। त्यसले गर्दाखेरि हामी अहिले देश दौडामा छौँ र अहिले हामी वैदिक सनातन हिन्दू अधिराज्य कायम होस् देशमा र श्री सम्मानित अदालतमा अहिले एउटा मुद्दा छ, संसद पुनर्स्थापनाको मुद्दा। त्यो संसद पुनर्स्थापनाको मुद्दामा एउटा परमादेश जारी होस्, जहाँ कि चाहिँ नि संविधान संशोधन होस् भनेर र चुनावभन्दा पनि पहिला यो देशमा सर्वपक्षीय सरकार बनोस् र त्यसले संविधान संशोधन गरोस् र देशले निकास पाओस् भन्ने हाम्रो सोचाइ हो र देश वैदिक सनातन हिन्दू अधिराज्य बनोस् र राज संस्था कायम होस् भनेर हामी हिँडेका छौँ। तर आज लाहानमा हाम्रो एउटा कार्यक्रम राखेको थियो, धेरै पहिलादेखि 16 गते कार्यक्रम गर्ने भनेर तय गरेको थियो। आज हिन्दू राष्ट्रको विषयमा दुर्गा प्रसाईले यहाँ आएर चाहिँ नि अभिव्यक्ति दिन्छ, चुनाव विरोधी अभिव्यक्ति दिन्छ भनेर त्यहाँ कार्यक्रम गर्न नदिने भनेर जुन कार्यक्रम स्थल अहिले प्रहरीले घेरेको छ भर्खरै मात्रै, र कार्यक्रम स्थलमा त्यो देवी त्यो महेन्द्र होला, महेन्द्र मावि भन्ने लाहान बजारको स्कुलमा हाम्रा अभियन्ता साथीहरूले 5000 रुपियाँ पैसा स्कुलको ग्राउन्डको चार्ज बुझाएर चाहिँ नि कार्यक्रम गर्ने भनेर स्वीकृति लिएर गरेको अहिले सरकारले पुलिस लगाएर कब्जा गरेको छ त्यो स्थल। र पनि हामी त्यो कार्यक्रम स्थल जाँदैछौँ र सम्पूर्ण वैदिक सनातन हिन्दू धर्म सम्पूर्णलाई, किराँत बौद्ध सहितका बौद्ध सहितका हिन्दू सनातनीहरूलाई म लाहान बजारमा केन्द्रित हुन आह्वान गर्छु। आज 12 बजी म केन्द्रित गर्छु। हाम्रो शान्तिपूर्ण धर्मसभा हो, हामी शान्तिपूर्ण चाहन्छौँ। हामी भगवान् गौतम बुद्ध जन्मेको देश हो, पशुपति नाथको देश हो, माता दुर्गाको देश हो। त्यसले गर्दाखेरि हामी लडाइँ झगडा चाहँदैनौँ। हामी त्यहाँका सिडिओ साहबलाई पनि भन्छौँ, नेपाल सरकारलाई पनि भन्छौँ, त्यहाँका पुलिस प्रशासनका एसपी एसएसपी सबै जो हुनुहुन्छ एसएसपी साहबहरू, उहाँहरूलाई पनि भन्छौँ कि हाम्रो कार्यक्रम अवरुद्ध नगरिदिनुहोस् र भोलि अवरुद्ध गरेर तपाईँहरूले चाहिँ नि चैत 15 गतेको जस्तो आफै भड्काउनु भयो, जस्तो भदौ 23 गतेको घटना जुन भड्काउनु भयो नि, सरकारले भड्कायो नि त, भड्काउने काम भयो, त्यो काम गर्नुभयो भने त्यसको जिम्मा तपाईँहरूले लिनुपर्छ। र अहिले चुनाव नभइकन गाई काटेर खानुपर्छ भन्न थाले होइन रासपाका सांसदहरू, होइन? रासपाले कस्ता कस्ता लिडर छानेको रहेछ। र योपल्ट चुनाव भयो भने तपाईँको 60% क्रिस्चियनिटीका मान्छे संसदमा जाँदैछन्। देश त गयो, सँगसँगै नेपाली पनि गयो। भूगोल रहला तर नेपाली र नेपाली हिन्दू धर्म रहँदैन। त्यसले गर्दाखेरि अहिले गाई काटेर खानुपर्छ भनेका छन्। र रासपा पार्टी भोलि यो चुनाव भएर संसदमा गएछ भने गाई र माईको यहाँ बास हुँदैन। यो कुरा बुझ्नु, यो कुरा बुझ्नु। र अहिलेसम्म बुझाउने मान्छे थिएन, मलाई धेरै प्रहार भएको छ, धेरै तर्फबाट एट्याक भएको छ र पनि एट्याक हुँदा हुँदै पनि म नटेरिकन आखिर एक दिन मर्नु नै पर्ने हो, मरौँला, तर यो कुरो बुझाएर मरौँला भनेर म हिँडेको मान्छे हुँ। त्यसले गर्दाखेरि सक्नुहुन्छ भने तपाईँहरू अहिले सक्नुहुन्छ भने लाहानतिर प्रस्थान गर्नु, सक्नुहुने जति, सक्नुहुने जति। धर्म बचाउँ, देश बचाउँ पहिला।
कुरा बुझ्नु भएन? त्यो भन्दै
अहिले कति मान्छे भेला भएको छन् लाहानमा, के खबर आएको छ?
लान त अब मेरो विचारमा अब झापादेखि, मोरङदेखि, सुनसरीदेखि, त्यहीँदेखि, जनकपुरदेखि अब यो बाटोमा पनि तपाईँले हेरिराख्नु भएको छ होइन? गर्दाखेरि आज 1 लाखभन्दा बढी मान्छे लाहानमा भेला हुन्छन्, भेला हुन्छन्, भेला हुन्छन्।
1 लाख मान्छे लाहानको सभामा आइपुगेछन्।
सरकारले जति जमन गर्छ नि अरू त्यहाँ फेरि थपिँदै जान्छन्। होइन, हिन्दू राष्ट्र चाहिने हो कि होइन मधेसले नै छुट्याउने हो। पहाडमा माथि हिमालतिर त जम्मै क्रिस्चियनले खाइसकेछ, चर्च बनाएर सकेछन्। यो कुरा बुझ्नु। हिन्दू धर्म चाहियो, राजा चाहियो, हामी बाँच्ने हो भनेदेखि अब मधेसले निर्णय गर्छ, अरूले गर्न सक्दैन। यो कुरा हामीले बुझेका छौँ।
पछिल्लो समय मधेसलाई किन राजनीतिक दलहरूले इपी सेन्टर बनाइरहेका छन्, प्रयोग गर्न खोजिरहेका?
अब मधेसका 22वटा जिल्लामा मान्छे छन्, अन्त त अलिअलि भएका मान्छे क्रिस्चियन भएछन्, पहाड खाली भइगयो, हिमाल खाली भइगयो,
बालेनले पनि अभियान मधेसबाट सुरु गरे, गगन थापा मधेस झरे।
होइन? होइन, त्यो त यस्तो छ नि त, गगन र बालेन भनेका एउटै सिक्काका दुईटा पाटा हुन्, होइन? उनीहरू आउने बित्तिकै एसपिपी पास भएर यो देशमा विदेशी सेना आउँछ। पहिला एमसिसी पास भयो, एमसिसी पास भइसकेपछि गगनले भनेको थियो त यो भयो त्यो भयो भने अब त्यो आउँछ, कसले पाटा मुडेर खेद्ने? त्यसले गर्दाखेरि तपाईँहरू यो हो हैमा हो हल्लामा नलाग्नुहोस्। पहिला राजा हुँदा कस्तो थियो देश, ऊ त्यो हाम्रो दाइ हुनुहुन्छ, बहर बस्नुभएको दाइ, राजा हुँदा कस्तो थियो देश भन्नुहोस् त, कति आनन्द होइन? आज के बनाए है, नर्कमा पनि राज गर्न खोज्दैछन् राक्षसहरूले। त्यसले गर्दाखेरि तपाईँ हामी सबै एकजुट भएर लागौँ भन्दै म यहाँबाट बिदा लिन्छु। अब लाहानमा भेटौँला।
होइन, तपाईँ त भुइँ मान्छेका आवाजहरू उठाउँदै हिँडेको मान्छे एक्कासी लाहानमा कार्यक्रम गर्न नदिने चाहिँ किन?
हस्। होइन, अब उनीहरूलाई यस्तो भन्त यो विदेशीको सरकार हो, अब मलाई धेरै धम्की दिए, धाक दिए, मलाई पटक पटक थुने, म टेरिनँ। मैले किन टेरिनँ भने नेपालभित्र नेपाली खोज्दैछु, नेपालभित्र धर्म खोज्दैछु, नेपालभित्र अब राजा हुनु हुँदैन भने, राजा छैनन् भने, राजा आएनन् भने नि हाम्रो बसाइ हुँदैन नेपालमा। यो कुरा बुझ्नुहोस्। एक त लघुवित्तले सिद्ध्याएको छ मान्छेलाई, अर्को सहकारीले सिद्ध्याएको छ, अर्को ब्याङ्कले सिद्ध्याएको छ, कालो सूचीमा परेर मान्छे उठ्न नसक्ने स्थितिमा छन्। त्यो पनि तपाईँहरूको माग मैले 1 लाखभन्दा त्यसले गर्दाखेरि राष्ट्रपतिको देख्नुभयो नि ताल राष्ट्रपतिको। यसपालि शेरबहादुर देउपा, आर्जु देउपा, केपी ओलीहरूलाई पश्चिमाले लात हानेपछि, राष्ट्रपतिले लात हानेपछि नि अहिले राष्ट्रपति चिने यिनीहरूले। रामचन्द्र पौडेलले नि कसको पक्षमा गर्दैछन् काम? रामचन्द्र पौडेल कसको रहेछन्? हामीले नेपाल र नेपालीको राजा खोजेको क्या, दलको राष्ट्रपति विदेशीको राष्ट्रपति खोजेको होइन। र यो अहिलेको चुनाव भनेको विदेशीले गराएको चुनाव हो, विदेशीलाई चाहिएको चुनाव हो, कुनै नेपालीलाई चुनाव चाहिएको छ? छ हो। अहिले तपाईँको जनताहरूको हातमा के अधिकार आएको छ भने चुनावको अधिकार आएको छ। तपाईँहरू चुनावमा नजानु न सकिगयो नि कुरो, घरमा बस्नु न, नजानु न, घरमा बस्दा भइगयो नि। घरमा कहीँ पनि नजाने। ल त्यो भन्दै मैले बिदा लिएँ।
लोकतन्त्रमा अब बोलीमाथि नै प्रतिबन्ध लगाउन खोजिरहेको छ,
त्यही त लोकतन्त्रमा पक्ष विपक्ष हुन्छ। ल एकछिन उनीहरूलाई चुनाव गराउन हुन्छ, फलानालाई भोट नहाल भन्न पाइन्छ नि त, चुनावमा नजाऊ भन्न पाइन्छ नि त।
बोलीमाथि नै प्रतिबन्ध लगाइयो।
त्यो भन्न गयो भनेर हामीलाई पक्रिने, अहिले मलाई पक्रिन पनि सक्छ, त्यो तपाईँहरूले सुन्नुहुन्छ। तर मलाई एउटा खुसी के छ भने नि, मलाई पक्रिँदा पनि जित्छु, नपक्रिँदा पनि जित्छु। म यहाँ सुन्नुहोस्, म सहकारी ठगी होइन, म कसैको होटलको पैसा खाएर चाहिँ त्यहाँ 35 लाख रुपियाँ नतिरेको कुरो अर्का गाडी चढेर हिँडे होइन, आफ्नै गाडी चढेर आफ्नै, म बलात्कारी होइन, मैले कसैको ठगेको छैन, होइन। मलाई कहाँ लान्छ लैजाओस्, मलाई कहाँ लान्छ लैजाओस्, तर म भाग्नेवाला छैन।
ट्याङ्कीमा पनि पैसा छैन, बाख्रा पनि चोराइ छैन अरे। ट्याङ्कीमा पनि पैसा छैन, बाख्रा पनि चोराइ छैन।
छैन। ल।
दुर्गा प्रसाईले भर्खरै मात्र जुन खालको अभिव्यक्तिहरू दिएका छन्, यो सरकारलाई पनि आरोप लगाउँदै अनि अबको सरकार कसको बन्दैछ अथवा यो सरकार कसको हो भन्ने जस्ता अभिव्यक्तिहरू पनि दिएको हामीले पूर्ण रूपमा देखाइसक्यौँ। दर्शकवृन्द, यो हेटौँडाको दृश्य हो। अहिले दुर्गा प्रसाईसँग फोटो खिच्ने को लागि लाइन लागिरहेको छ।
गर्दा ब्याज पनि कति घटेर गयो, 18, 19, 20 तिरेको थियौँ। ल जय दुर्गा दाइको जय, शुभकामना छ। ल
जसरी देख्न सकिन्छ हाम नेपालीहरूले अहिले दुर्गा प्रसाईलाई एकदम मनदेखि नै मानिरहेको अथवा मनदेखि नै चाहिरहेको दृश्य देखाइरहेका छौँ। मेडिकल व्यवसायी दुर्गा प्रसाई अहिले हेटौँडाको मकवानपुरमा आइपुग्नु भएको यो दृश्य देखाइरहेका छौँ भने यहाँ भव्य स्वागत प्राप्त गर्नुभएको छ। उहाँ लाहानको कार्यक्रमको यात्रा गरिरहँदा अहिले मकवानपुरमै हेटौँडामै एउटा ससम्मान फुलका मालासँगै खादा मालाहरूले सम्मान गरेको यो दृश्य हामीले देखाइरहेका छौँ। जहाँ गयो त्यहीँ दुर्गा प्रसाई हाई हाई जस्ता नाराहरू र दुर्गा प्रसाईको सम्मान। देख्न सकिन्छ फुलका माला अनि खादाहरूले सम्मान गरेको यो दृश्य हामीले देखाइरहेका छौँ। दर्शकवृन्द, यो हेटौँडाको दृश्य हो।
सबैको जय होस्, जय होस्।
हेटौँडाको मकवानपुरमा यो सम्मान दुर्गा प्रसाईलाई माया अनि आम नेपाली जनताहरूले माया गरेको यो दृश्यहरू पनि हामीले प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। लाहानको कार्यक्रम जाँदै गर्दा दुर्गा प्रसाईलाई बाटोमै यो खालको सम्मान मिलेको छ।
बाहिरबाट बोल्छु ल।
साथीहरू सबै
सबैजना बाहिर गइदियो, बाहिर।
दुर्गा प्रसाई, दुर्गा प्रसाई, दुर्गा प्रसाई। नानी।